2,65,000 इन्डियन रुपिस परे रहेछ नेपाली। आज म बस्ने ठाउँमा पुरा यहाँ रोड जाम गरेर धरना। हेलो अनि welcome back to my channel. म अमर, आज पनि सधैँ जस्तो ब्लग लिएर आएको छु होइन नयाँ। आज चाहिँ हाम्रो रेस्टुरेन्टमा लाग्ने ट्रान्सफर्मर आएको छ भन्ने सुनेको छु र कस्तो छ हेरौँ है त, म तपाईँहरूलाई पनि देखाउँछु। र योभन्दा ठुला ठुला ट्रान्सफर्मर पनि हुन्छन् हाई हाई भोल्टेजका। यो चाहिँ 440 भोल्ट जस्तै लाग्छ मलाई, सानै होला। यो चाहिँ यो हाम्रो कम्पनीले नै तिर्नुपर्छ क्या। यो ट्रान्सफर्मरहरू चाहिँ प्राइभेट कामको लागि चाहिँ सरकारले चाहिँ पे गर्दैन, कम्पनीले नै किन्ने र कम्पनीले नै दिने। त भिडियो अन्तिमसम्म हेर्नु होला है त। आज चाहिँ यहाँ फर्निचरहरूको मान्छेहरू आएको छ। अब फर्निचरको काम सुरु भयो आजबाट। फर्निचरको काम, टाइलको कामहरू, मार्बल काम सकिसक्यो, अब फर्निचरको काम सुरु भयो। बन्दैछन्, के के बन्छन् है त म देखाउँछु सबै तपाईँहरूलाई। पुरा बजारहरू बन्द भइरहेछ। मैले सुनेअनुसार यहाँ बजारमा चाहिँ एउटा दोकानमा आगो लगाइदियो अरे, अनि पुलिसहरूले चाहिँ अनसुनी गरिदियो भनेर पर्छ, त्यसको विरोध प्रदर्शन भइरहेछ म बस्ने ठाउँको। यहाँ चाहिँ लगातारै एकदम भिड भइरह, बजारहरू पुरा बन्द भइरह। यो अब शान्तिपूर्ण आन्दोलन भइरहेछ अहिलेसम्म, पछि के हुन्छ भन्न सकिन्न। यहाँ त त्यस्तो गर्दैन होला। यो मान्छेको जीवनमा नि विभिन्न प्रकारका सोचहरू आइरहन्छ क्या, चिन्ता लागिरहन्छ, कसले मलाई के भन्यो, मैले यस्तो काम गरेँ भने त्यसले के भन्ला, समाजले के भन्ला भनेर चिन्ता लागिरहन्छ। तर तपाईँले जति सोच्नुहुन्छ नि, के उनीहरूले चिन्ता गर्छन् त तपाईँको विषयमा? गर्दैनन् पक्कै पनि। मान्छेहरूले के भन्छन् भनेर नहिँड्नुहोस् क्या, गलत नगर्नुहोस्। एकचोटि गल्ती गर्नुभयो भने दोबारा गर्ने कोसिस नगर्नुहोस्। तपाईँ आफ्नो बाटो हिँड्नुहोस्, तपाईँलाई कसैले केही भनेको छैन, तपाईँ कुरो कुरो हिँड्नुहोस् र आफ्नो गन्तव्यसम्म पुग्नुहोस्। आज म तपाईँलाई यो ट्रान्सफर्मर आएको रहेछ हाम्रो रेस्टुरेन्टको लागि भनेर, यो ठुलो ट्रान्सफर्मर ऊपर जा रखा, ऊपर जा रखा है। यो ट्रान्सफर्मर इनपुट 340 भोल्ट मिनट, आउटपुट 380 भोल्ट मिनट, रेटिङ 125 केभी होइन। अनि मोडल चाहिँ यो भनेछ, अनि सिरियल नम्बर 125 केभी 2 2025 केभी 2025 लेखेको छ, सायद यो चाहिँ लिएको डेट होला, हिजो आएको हो यो 2000। यो चाहिँ 125 के को मतलब ट्रान्सफर्मर रहेछ। अनि 10 महिना 10 गते हिजो आएको हो यो। करेन्ट भ्यालु चाहिँ 162 र रेगुलेसन पोजिटिभ नेगेटिभ 1% र 2 म्याक्स भोल्ट 460 रहेछ। सर्भो भोल्टेज र स्टेबलाइजर नामको एउटा ट्रान्सफर्मर आएको छ हाम्रोमा। यो चाहिँ अन अफको बटन यता साइडमा दिएको छ। यो चाहिँ लाइटहरू कट आउट र हाई भोल्टेज आउँदाखेरिको लागि। यहाँ 3 फेसको हो यो 3 फेसको हो। अनि यो चाहिँ राणा इलेक्ट्रोनिक इलेक्ट्रिसियनबाट आएको रहेछ। यो चाहिँ लुधियानामा बनेको हो ट्रान्सफर्मर। यो चाहिँ अब ठुल्ठुला कम्पनी, होटल रेस्टुरेन्टहरूले चाहिँ यस्ता ट्रान्सफर्मरहरू, योभन्दा ठुल्ठुला महँगा महँगा ट्रान्सफर्मरहरू आफै किन्नुपर्छ। यो चाहिँ यसको प्राइस चाहिँ 2,65,000 इन्डियन रुपिस परेको रहेछ। नेपाली करिब करिब झन्डै 4 लाख रुपियाँको। यो तल टायर दिएर रहेछ, गुडाउनमा सहिलो हुन्छ भनेर, किनकि भारी हुन्छ नि त यो। आज चाहिँ हाम्रो टाइल र मार्बलको काम कम्प्लिट हुन्छ भनेर भनेको छ मिस्त्रीले।
करके
र यता कम्प्लिट भइसकेपछि
अद्धी बारी फोन कर लिया।
म तपाईँलाई फेरि देखाउँछु।
1.75 इंच, 1.75 इंच है, इससे नीचे और नहीं हो, जितना हो सकता है उतना कर।
पहले बताया नहीं था,
पहले नहीं बताया था ना, फिर वो थोड़ा उठा लेता और
हमारे राहिल भाई को यार बर्बाद कर दिया यार, ठेकेदार में घाटा लगा दिया।
ये घाटे वाले काम है, पता है।
पहले बोला सीधा लगा दिया।
वो यार मेरे से बात बात पता है क्या, आपको ये जब हिसाब करेंगे उस समय पता लगेगा।
पहिला भने रहेछ, अब सिधा लमसम गराउनु भने रहेछ, तर मैले चाहिँ जहाँ वासिङ एरिया हो त्यहाँ डाउन गराउनु पर्छ भन्दाखेरि यिनीहरू चाहिँ अचम्मै भयो कि कुरा कुरा भनेर हिँड्छ, तर डाउन त हुनु पर्यो। सिलिङमा 8.5-9 बज्ने होला। अब चाहिँ 2 इन्ची डाउन छ लगभग।
बहुत है 2 इंच।
पहले से थोड़ा डाउन हो रहा है, ठीक है। पहले अगर लमसम कर देते ना तुम लोग तो पानी वहाँ पे खिंडाया, यहीं आ जाता पूरा, फिर दिक्कत ये हो रही थी।
बैक मारेगा थोड़ा
हाँ, अब इतना नहीं मारेगा जितना मारेगा। अब तो यहाँ में नाली भी हो गया साइड में, अब नाली भी लगवा दिया ना, अब दिक्कत नहीं आएगी, फिर इतना दिक्कत नहीं आएगी। अगर लमसम लगा देते ना फिर दिक्कत आना था।
ये टाइम देगा तो आप तो बिल्कुल
हाँ, तब दिक्कत आना नहीं थी ना, अब ठीक हो गया।
बाद में धीरे धीरे इसका एडजस्ट बढ़ते जा रहा है।
हाँ,
इसका छत तक बात ही नहीं हुआ था इसका भी
इसका भी बात नहीं हुई थी ना, इसका भी बात नहीं हुआ था क्या रे।
ना। 7 फीट तक लमसम था।
हाँ, टाइल की बात नहीं हुई थी दीवार में।
टाइम बिल्कुल।
यस्तो छ कि यार होटेलहरूमा म्याट उनु के गर्छ, ओपनिङ गर्दाखेरि त कहिले पनि ध्यान दिनुपर्छ कि यो आत्तिएर गर्नु हुँदैन, यो हरेक कुरालाई मेन्टेन गरेर गर्नुपर्छ क्या। अब यिनीहरूले भन्छ मिस्त्रीहरूले हामीलाई यो लगाउनु भनेको थिएन भनेर भन्छ, तर मालिकले पनि भनेको थिएन, मैले आयो भने लाउनु पर्छ भाइ भनेर भनेको। आज चाहिँ सबै कामहरू फिनिसिङ हुँदैछ। अब अलिकति बचेको छ त्यही कुनामा वासिङ एरियामा। रेस्टुरेन्टहरूमा त लाउनै पर्छ टाइलहरू, नत्र भने त हुँदैन। क्लिन कसरी गर्ने त होइन त। आज चाहिँ अब अलिकति छ, आजसम्म धेरै छैन, यतातिर पुरै लगाइसक्यो। अब भोलि यहाँ सफाइ हुन्छ मजाले।